नेपाको सचिवालय बैठक स्थगित भएको छ। आज बस्ने भनिएको बैठक अध्यक्ष पुष्पकमल दाहालको व्यस्ततालाई लिएर स्थगित गरिएको हो। गत मंसिर १४ गते बसेको सचिवालय बैठकको उपनिर्वाचनको समीक्षा, बाँकी रहेका सांगठनिक कार्य लगायत एजेन्डामा छलफल गर्न शुक्रबार सचिवालय बैठक बस्ने तय भएको थियो। प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार सचिवालय बैठक कहिले बस्ने भन्ने तय भएको छैन। यता अध्यक्ष दाहाल भने सचिवालय बैठक र स्थायी समितिमा पेश गर्ने राजनीतिक प्रतिवेदन लेखनमा व्यस्त रहनु भएको बताइएको छ, जसका कारण सचिवालय बैठक सारिएको सचिवालयले जनाएको छ। पार्टीको केन्द्रीय विभाग र आयोगले प्रमुख र उपप्रमुख बाहेकको पूर्णता पाउन सकेको छैन। मंसिर २३ गतेको बैठकले केन्द्रीय आयोग र विभागका प्रमुख र उपप्रमुखलाई ७ दिनभित्र त्यस सम्बन्धी प्रस्ताव तयार पार्न प्रमुख र उपप्रमुखलाई जिम्मेवारी दिएको।